गाउन पहिरिएर सहभागी फोटो सेसन सुरु हुनेछ। सिधै फोटो सेसनमा।
प्रतिष्ठानको इतिहासमा पहिलो पटक दीक्षित हुने विद्यार्थीहरू। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणका सहसंयोजक पूर्व मन्त्री बलबहादुर।
कुलपति डाक्टर मङ्गल रावल, माननीय मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा यस प्रतिष्ठानका सहकुलपति माननीय श्री प्रदीप पौडेलज्यू र यस प्रतिष्ठानका कुलपति र सम्माननीय प्रधानमन्त्री, उहाँभन्दा पहिला हुनुहुन्छ यस समारोहका चिफ गेस्ट डाक्टर क्रिस्टिन मेसिङ्गर।
प्रथम दीक्षान्त समारोहमा अमेरिकाको हार्वर्ड विश्वविद्यालय बोस्टनदेखि प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएकी आजको यस कार्यक्रमका प्रमुख अतिथि प्राडा क्रिस्टिन म्यासिङ्गर, सहकुलपति माननीय स्वास्थ्य मन्त्रीज्यू, उपकुलपति डाक्टर मङ्गल रावल, रजिस्ट्रारज्यू, रेक्टरज्यू, रजिस्ट्रारज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, फ्याकल्टी, अतिथि महानुभावहरू र विशेष गरी आज यस प्रथम दीक्षान्त समारोहबाट दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, and also the friends come from abroad, I would like to welcome you all. अरू सबै दिदीबहिनी तथा दाजुभाइहरू, यहाँका विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सबै दाजुभाइ दिदीबहिनीहरू, सन् 2021मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङतर्फको एक र पब्लिक हेल्थतर्फको एक मात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडीजीपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थिएँ। आज मलाई अत्यन्त खुसी लागेको छ, त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो लट, पहिलो ब्याच दीक्षान्त दीक्षित हुने मौका पाएको छ। त्यसका लागि हामीले यो दीक्षान्त समारोह आयोजना गर्ने अवसर पाएका छौँ। म तपाईँहरूलाई दीक्षित हुनुभएको सन्दर्भमा यस दीक्षान्त समारोह मार्फत हार्दिक बधाई भन्न चाहन्छु सफलताको लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अत्यन्तै उज्जवल रहोस्, अत्यन्तै सफल रहोस्। तपाईँहरू जहाँ पुग्नुहोस् तपाईँहरूले नयाँ कीर्तिमान कायम गर्न सक्नुहोस्। तपाईँहरूले पुराना रेकर्ड जोसुकैका हुन् ब्रेक गर्न सक्नुहोस्, नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्। अध्ययनको सन्दर्भमा, अनुसन्धानको सन्दर्भमा, अध्यापनको सन्दर्भमा अथवा सेवा उपलब्ध गराउने सन्दर्भमा हरेक क्षेत्रमा तपाईँहरू हाई हाई हुनुहोस्, तपाईँहरूको सुयश फैलियोस्, सुकीर्ति फैलियोस्। टर्निङ पोइन्टमा तपाईँहरू हुनुहुन्छ। यस टर्निङ पोइन्टले तपाईँहरूलाई अझ माथिल्लो शिक्षा, अझ माथिल्लो योग्यता, क्षमता, सेवाभाव, देशभक्ति र जनताप्रतिको प्रेम, यो भावना र जेसुकै गर्दाखेरि पनि इमान्दारिताका साथ गर्ने त्यो पन अझ बढी जागृत हुँदै जाओस्। तपाईँहरूले इमान्दारिताका साथ अध्ययन गर्नुभएको छ र यो सफलता प्राप्त गर्नुभएको छ। पढ्ने बेलामा आफैप्रति बेइमानी गरेको भए यो नतिजा प्राप्त हुने थिएन। स्वर्ण पदक विजेता साथीहरूलाई म बधाई भन्न चाहन्छु। धेरै मेहनतको सुन्दर फल तपाईँहरूले प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरू आज तपाईँहरूभन्दा कम खुसी हुनुहुन्न। आफूले सानैदेखि गरेको लगानी, सानैदेखि तपाईँहरूमाथि गरेको विश्वास, सानैदेखि तपाईँहरूलाई देखाएको सुमार्ग, सानैदेखि तपाईँहरूलाई अगाडि बढाउन गरेका प्रयास र लगानीहरू आज सफलतामा पुगेको देखेर तपाईँका अभिभावकहरू हर्ष विभोर हुनुहुन्छ, गदगद हुनुहुन्छ। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु।